हेलो यहाँ नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ। र साथीहरू अहिले पनि नयाँ भिडियोको साथमा म आइसकेको छु। र हिजो एक दिन चाहिँ अलिकति ढिला भयो भिडियो ल्याउनको लागि, किनभने हिजो भिडियो खिच्न पाइनँ। कारण चाहिँ दिउँसो 3 बजेतिर म ट्याक्सी चलाउन गएको थिएँ जान चाहिँ, तर यता गर्दा उता गर्दा पाएन, किनभने म इनड्राइभ र पठाउ चलाउँछु, त्यही कारणले गर्दाखेरि साथीहरू होइन। र अहिले चाहिँ म कलङ्कीतिर छु, ठ्याक्कै कलङ्की चोकमै छु, वेटिङमा बसेको छु। अहिले ट्याक्सी चलाउन थालेको साथीहरू, कतिलाई थाहा छ कि छैन। र अहिले नाइट ट्याक्सी चलाउन थालेको, अहिले चाहिँ लगभग लगभग 10:30 भइसकेको छ साथीहरू। अनि त्यही कारणले चाहिँ म यहाँ कलङ्की चोकमा यसो बसिरहेको छैन साथीहरू। अहिले पनि काम भन्नु मात्रै हो, त्यति कामै छैन, न ट्याक्सीमा छ, न पठाउमा, न इनड्राइभ होइन, न ठुलो गाडी, जे गरे पनि त्यही हो। तर जे जस नेपालमै अब यसो काम गर्ने, बिहान बेलुका छाक टार्ने बस्ने त्यही छ। अब कमाउला जमाउला के गरौँला भन्ने चाहिँ छैन रहेछ साथीहरू। म कति अहिले 6 बजीदेखिबाट गाडी लिएर हिँडेको, अहिले लगभग 10:30 भयो। हो कति जम्मा दुई टिप गरेँ, 550-60 त्यस्तै समथिङ त्यस्तै भयो क्या होइन। 10:30 भनेपछि कति घन्टा भयो ल, 6 बजेर 10 भनेपछि 6 7 8 9 10, लगभग 4 4.5 घन्टा भइसक्यो कि साथीहरू। दुई टिप चाहिँ गऱ्यो नगरे होइन है, दुई टिप गऱ्यो, त्यहाँबाट चाहिँ अहिले छैन साथीहरू। यस्तो छ नेपालको स्थिति है, केही काम पनि छैन। र अर्को कुरा अब जेठ 3 गतेबाट चाहिँ चक्काजाम भनेर चाहिँ अघि त्यो म कलङ्कीमा, यहीँ कलङ्कीमा उता टिप लिएर जाँदाखेरि जाममा परेको थिएँ। अनि त्यतिखेर चाहिँ एकजनाले पर्ची बाँड्दै आउनुभएको थियो कि ल अब 3 गतेदेखिबाट चाहिँ हाम्रो सम्पूर्ण यातायात चाहिँ बन्द हुन्छ भन्ने कुरो गर्यो। अनि कारण भनेर अनि भनेको उहाँले चिट दिनुभएको छ क्या, एउटा होइन चिट दिनुभएको छ। त्यो चिटमा चाहिँ लेखेको छ होइन, मैले पढ्न चाहिँ पढेँ, अब मलाई चाहिँ ठिकै लाग्यो है, अब ठिकै लाग्यो मलाई पनि यो, किनभने यो बन्द गरेको कारण चाहिँ नेपालमा चाहिँ अब केही पाउनलाई केही घुमाउनु पर्छ भने जस्तै होइन, अब केही गर्नको लागि चाहिँ बन्द हडताल होइन, अब यस्तै गर्नै पर्ने रहेछ। अब यो प्रश्नहरू होइन यहाँनिर राखेको छ उहाँले, यो चाहिँ मलाई एकदम गुड लाग्यो होइन। म यसको फोटो खिचेर पनि साइडमा राखिदिन्छु, तपाईँहरूले स्क्रिन गरेर पढ्नु होला। अब के गर्नु साथीहरू है, अब काम छैन नेपालमा, अब छैन भन्नाले नि छ, तर भए पनि खासै केही उन्नति लाग्ने काम केही छैन कि साथीहरू। म विदेशबाट आएको लगभग 6-7 महिना जति भयो होला होइन, जिरो काम चाहिँ गरेर आएको हो, नगरेर होइन, आएकै लगभग 1-1.5 महिनादेखि नै काम गर्न थालेको, तर बचत भने चाहिँ जिरो क्या, ठिक्क कमाउने खाने बस त्यतिमै नै सीमित छ क्या। तर त्यो पनि अलि धाउ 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 नै पर्ने स्थिति छ साथीहरू है। अब विदेशमा 6-7 महिना बसेको भए खाइपी गरेर केही नगर्ने 4 देखि 5 लाख रुपियाँ बच्थ्यो होला कि होइन। यो जुन म विदेशबाट छुट्टी आएदेखिबाट अहिलेसम्म 4 लाखदेखि 5 लाख रुपियाँ चाहिँ बचत हुन्थ्यो क्या, घरमै खाएर पनि होइन। अब के गर्नु, यस्तै छ। अब केही गरौँ भने नेपालमा खुट्टा तान्ने धेरै छन् है, एक त कमाइ छैन, एक पैसै छैन नेपालमा, के भएको भएको कि। अब यो दोष नेतालाई दिने हो कि हाम्रो अब हाम्रै कमजोरी हो कि है, के हो के हो कि, खैर केही छैन। अब जे भयो भने चलाउनु त परिहाल्यो होइन, जिन्दगी चलिराखेको छ। एउटा गीत निस्केको छ नि, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ भनेर, सेम टु सेम त्यस्तै छ साथीहरू। अब म अहिले 12-1 बजीसम्म ड्युटी गर्छु होला आज। अब यो एक दिन चाहिँ भिडियो आएन साथीहरू। अब आज चाहिँ नाइट भिडियो हो, मैले कहिले पनि रातिको भिडियो ल्याएको थिइनँ, आज चाहिँ फर्स्ट टाइम नाइट भिडियो आएको छ साथीहरू। हेर्नु होला होइन, के कसो लाग्छ कमेन्ट गर्नु होला होइन। अब मेरो भिडियो अहिले अलिअलि हाल्दै जाँदै गर्दै राख्दा अलिअलि राम्रै भएको छ।
तर भिडियो चाहिँ हेर्नुभयो तर सब्सक्राइब चाहिँ अलिक गर्नु भएको छैन क्या। प्लिज सब्सक्राइब गरेर बढाइदिनु पर्यो होइन। अब भर्खर सानो सानो च्यानल भएको छ होइन, अलि ठुलो फ्यामिली बनाउनु पर्यो होइन। अब 77 कि 78 पुगेको छ, यसलाई 100 होइन गरेर 200 300 त्यसरी बढाउँदै लानु पऱ्यो साथीहरू। सबैजनाले माया देखाइदिनु होला र माया देखाइदिइरहनु भएको छ होइन। भिडियो हेर्नु चाहिँ भयो तर सब्सक्राइब चाहिँ गर्न भएन, सब्सक्राइब पनि गरिदिनु होला भिडियो हेर्ने जतिले होइन। अनि म यस्तै राम्रो राम्रो होइन, अब यस्तै गाइडलाइनको बारेमा होइन, मेरो जिन्दगीको बारेमा म अलिअलि टाकन टुकन गरि नै रहनेछु। के गर्नु साथी यार, यस्तो काम नगरी खान हुँदैन, काम गरौँ खै के गरौँ गरौँ भनेको चाहिँ स्थिति छ साथीहरू। अब यस्तै हो साथीहरू। अब एकरो बोल्दा नि ऊ हुन्छ है। अब एकछिन कतैको टिप लाग्छ कि म यसो हेर्छु, अनि टिप लाएर पेसेन्जरले भिडियो खिच्दा त्यस्तो अप्ठ्यारो हुँदैन भन्यो भने चाहिँ म फेरि पनि भिडियो गर्नेछु है त साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू।
साथीहरू खै टिप पनि लाएन, कलङ्कीमा बसे बसै निन्द्रा लागिसक्यो, 11 बज्यो साथीहरू। ट्याक्सी चाहिँ यही हो मेरो 8018। अब सुत्दिनु पर्ला जस्तो छ साथीहरू, काम भएन। यता कालीमाटी जानेपट्टि होइन। अहिले ट्याक्सीभन्दा बाइक धेरै छन् पठाउमा, जता हेरे नि बाइक बाइक है, अन्धकार छ। मेरो यो क्यामेराको क्वालिटी पनि त्यति राम्रो आउँदैन क्या राति भएपछि, खै के भएको हो। मोबाइल चाहिँ भिभो हो, पछाडिको लुक्स यस्तो छ साथीहरू। पहिला यस्तो चलाउँथ्यो भने अहिले यस्तोमा छु। भिडियोको क्वालिटी पनि राम्रो आउँदैन यार, के भएको छ। साइड लुक्स साथीहरू। भिडियो अब यहीँ अन्तिम गर्नेछु। सानोतिनो छोटो मिठो भिडियो चाहिँ लिएर आएको है। अब किनभने सधैँ अब डेली भ्लग हाल्छु भनेर मैले उ गरेको र अनि अहिले चाहिँ सानोतिनो भिडियो मात्रै यसो हालिदिएको छु, किनभने अब हिजो चाहिँ भिडियो हाल्न पाएन, आज पनि फेरि त्यस्तै होला भनेर नाइट भिडियो एउटा ल्याइदिउँ नि त ट्याक्सी चलाएको होइन, के कसो हुन्छ भनेर, अनि त्यही भएर भिडियो लिएर आइदिएको। कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नु होला साथीहरू है। कति पनि ट्याक्सी चलाउने साथीहरू हुन्छ होला, कति कमाइ छ ट्याक्सीमा होइन, के कसो छ त्यो पनि भन्नु होला। र यस्तो छ साथीहरू। अब चाहिँ म भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। छोटो मिठो भ्लग कस्तो के लाग्यो कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु है साथीहरू, सबैजनाले सब्सक्राइब गर्नु। म डेली भ्लग ल्याउने कोसिस गर्छु। आज चाहिँ अब टिप पनि लागेन, अब त्यही भएर चाहिँ अनि अल्छी पनि लाग्यो। अब म सुत्दिन्छु, यतैतिर सुत्दिन्छु होला। 11 बजिसकेको छ। त्यति भन्दै भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। शुभरात्रि सबैजनालाई है त। यति भन्दै भिडियोलाई म बिदा गर्न चाहन्छु। जय नेपाल।